सबैजनालाई जय मसीह। आज म यो नारायणी खोलाको यो तीरमा बसेको छु र यो नारायणी खोलाको तीरमा बसेर तपाईहरु समक्ष केही परमेश्वरको सन्देशलाई बाँड्नको लागि मन लागेर यहाँ हजुरहरू समक्ष यो भिडियो रेकर्ड चाहिँ मैले बनाउन गइरहेछु। र आज धेरै मानिसहरूको प्रश्न छ कि यो मुक्ति भनेको के हो त? मानिसहरू सबैजनालाई मुक्ति पाउनको लागि चाहिँ एकदमै इच्छा हुन्छ, किनभने यो संसारमा धेरै दुःखहरू छ, धेरै कष्टहरू छ, बिरामीहरू छ, पीडाहरू छ र कोही मानिसलाई पनि यो संसारमा सधैँभरि बसिरहनको लागि मन लाग्दैन। कति मानिसहरू आज त्यो हस्पिटलको बेडमा चाहिँ बसिरहेका छन् र उनीहरू कहिले यो रोगबाट म मुक्त हुँ भनेर सोचिरहेका हुन्छन्। अनि कति समय चाहिँ मैले यो संसारमा बास गर्ने, हाम्रो उद्धार कहिले हुन्छ होला, कहिले हामी यो पीडादायक यो दर्दनाक यो संसारबाट हामीले चाहिँ मुक्त पाउँछौँ होला र त परमेश्वरको घर भएको ठाउँ जान्छौँ होला। र मानिसहरूले यो मुक्ति कमाउनको लागि धेरै प्रयासहरू गर्दछन्। मानिसहरूले दान गर्छन्, दक्षिणा गर्छन्, आफूले आफूलाई पिटेर कष्ट दिएर पो मुक्ति हुन्छ कि भन्ने सोचेर उनीहरूले आफूलाई कष्टहरू दिन्छन्। अनि लामो लामो यात्रामा जान्छन्, कोही मानिसहरू वनवासमा जान्छन्, कोही मानिसहरू लामो समयसम्म चाहिँ ध्यानमा बस्छन्, केवल मुक्तिको रहस्यलाई बुझ्नको लागि, मुक्ति प्राप्त गर्नको लागि। तर आज हामीलाई बाइबलले एकदम सरल तरिकाले यो मुक्तिको विषयमा चाहिँ हामीलाई बताएको छ। मुक्ति भनेको परमेश्वरले दिनुभएको सिधैको वरदान हो, जो हाम्रो प्रभु येशू ख्रीष्टमा मात्र सम्भव छ भनेर बाइबलले दाबी गर्दछ। मुक्ति तपाईँ र मेरो प्रयासद्वारा कमाइने चिज होइन। मुक्ति हाम्रो बलले, हाम्रो तागतले, हाम्रो मेहनतले, हाम्रो पैसाले, हामीले गरेको दुःखद्वारा यो मुक्ति प्राप्त गर्ने होइन। तर मुक्ति भनेको परमेश्वरले दिनुभएको त्यो सिधैको वरदान हो, जुन हामी परमेश्वरद्वारा मात्रै प्राप्त गर्न सक्छौँ। हाम्रो आफ्नै प्रयासले यो कहिले पनि प्राप्त गर्न सकिँदैन। तपाईँहरूको लागि म एउटा सुन्दर उदाहरण दिन चाहन्छु। जब कुनै मानिस एउटा दलदलको हिलोमा फसिरहेको छ भने उसलाई त्यसबाट बाहिर निस्कनको लागि कोही मानिसको सहायताको आवश्यकता पर्दछ। जबसम्म त्यहाँनिर उसलाई हात दिने त्यहाँ कोही मानिस हुँदैन, तबसम्म ऊ त्यो दलदल हिलोबाट बाहिर निस्किनको लागि सक्दैन। किनभने उसले जति धेरै आफ्नो बलले प्रयास गर्छ, ऊ त्यति तल चाहिँ ऊ दबिँदै दबिँदै जाँदछ। त्यही भएर जसरी हामीलाई त्यो दलदलको हिलोबाट बाहिर निक्लिनको लागि कसैको सहायता चाहिन्छ भने यो पापी दलदल संसारबाट हामीलाई बाहिर निकाल्नको लागि पनि हामीलाई कसैको हात चाहिन्छ। अनि त्यो हात भनेको त्यो शक्तिशाली र सामर्थ्य र त्यो विनम्रताको अनि त्यो अनुग्रहको हात हाम्रो प्रभु येशू ख्रीष्टको हुनुहुन्छ। प्रभु येशू ख्रीष्टमा मात्रै हाम्रो मुक्ति चाहिँ सम्भव छ। त्यही भएर बाइबलले भन्दछ कि परमेश्वरले यो संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी पुत्र पनि यो संसारलाई दिनुभयो र जसले उहाँमाथि विश्वास गर्छन् उनीहरू कोही पनि नाश हुने छैनन्, तर तिनीहरूले अनन्त जीवन पाउनेछन् भनेर। हो, परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो यस हेतुले कि ताकि संसारका मानिसहरूले चाहिँ मुक्ति पाउन सकुन् भनेर। र आज हामीले त्यो मुक्ति पाउनको लागि गर्नुपर्ने कुनै कष्ट छैन, कुनै पीडा छैन, किनभने हामीले गर्नुपर्ने कष्टहरू, हामीले भोग्नुपर्ने पीडाहरू प्रभु येशू ख्रीष्टले अगाडि नै तपाईँ र मेरो निम्ति चाहिँ उहाँले बलिदान भएर हाम्रो निम्ति दुःख कष्ट अनि हाम्रो पापको ज्याला चाहिँ उहाँले तिरेर जानुभएको छ। र आज हाम्रो काम भनेको हामीले सिर्फ प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता, मेरो जीवनको स्वामी भनेर विश्वास मात्र हामीले गर्न सक्यौँ भने हामीले त्यो मुक्ति प्राप्त गर्न सक्छौँ। र परमेश्वरले दिनुभएको मुक्तिमा यो संसारमा रहँदा पनि तपाईँले त्यो एउटा आनन्दको अनुभव गर्नुहुन्छ र त्यो आउनेवाला संसार जुन परमेश्वरले उहाँमा बचाइएकाहरूलाई स्वर्गीय राज्यमा लिएर जानुहुनेछ र त्यहाँनिर हामीलाई सदाकालको लागि यो पापी संसारबाट, यो दुःख कष्ट पीडाको संसारबाट हामीलाई परमेश्वरले छुटकारा दिनुहुनेछ। हुन्छ, यो सुसन्देशको साथ म बिदा हुन चाहन्छु। सबैजनालाई परमेश्वरले आशिष दिउन्। फेरि पनि सबैजनालाई जय मसीह।